राडा रामप्रसाद उप्रेती सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले हाम्रो देशमा नि जो राजनीतिक रूपमा भ्रष्टाचार जसरी मौलाएको छ नि, यो घटनाक्रमलाई तपाईँले कस्तो रूपमा हेर्नु भएको छ?
हजुर, यो घटनाक्रमलाई बहुत मजाले निहालेको छु। को को भ्रष्टाचारी रहेछन् भनेर चिनेको पनि छु। ती भ्रष्टाचारीहरूको कसरी उछित्तो काड्न सकिन्छ, कसरी यिनीहरूलाई चाहिँ हिरासतमा जाक्न सकिन्छ भन्ने दृष्टिकोणले पनि हेरेको छु। सबैभन्दा मलाई दुःख लागेको कुरो चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा नेपालीका छोराछोरीहरूलाई भिजिट भिसाका नाममा सेटिङ गरेर एयरपोर्टमै र विभिन्न ठाउँहरूमा सेटिङ गरेर पैसा खाँदै खाँदै बिजोग पार्दै अर्काका मुलुकमा बिक्री गरेको कुरालाई गम्भीरतापूर्वक प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले लिएको छु, जसरी सम्पूर्ण नेपालीले लिएका छन्।
अब यो भ्रष्टाचारीहरूलाई ठेगान लगाउने भन्नुभयो होइन, त्यस्तो के छ तपाईँसँग नयाँ उपाय जो अहिलेसम्म राजनीतिक दलले भेटाएको छैन?
हजुर हजुर, मसँग चाहिँ के छ भने म सिधा कुरो भन्छु ल, दल विशेष ज्यूहरूले हाम्रा माननीय सम्माननीय नेताज्यूहरूले मुलुकमा भ्रष्टाचारको निर्मूल गरिदिएको भए, भ्रष्टाचार नगरिदिएको भए, मुलुकमा सुशासन ल्याइदिएको भए, विकास गरिदिएको भए, छोराछोरी बिक्री नगरिदिएको भए एकदम ठिक थियो, राम्रो थियो, हामीले बोल्नुपर्ने जरुरी नै थिएन। तर स्वयं गृहमन्त्रीलाई सबै कुरो थाहा छ। भिजिट भिसामा नेपाली छोराछोरीहरू 7 लाख बिक्री भएका रहेछन्। त्यो कुरो उठिसकेपछि भिजिट भिसामा बिक्री भएका हुन् कि होइनन्, पैसा खाएको हो कि होइन, दिनको 50 लाखदेखि 1 करोड उठाएको हो कि होइन, ठाउँ ठाउँमा पैसा पुगेको हो कि होइन भनेर डायरी सायरी सबै भेटिसकियो। त्यस्तो हुनु हुँदैन भनेर छानबिन समितिको माग गर्दाखेरि छानबिन समिति किन उहाँले बनाउनु भएन? नैतिकताको आधारमा राजीनामा दिएर उहाँ बाहिर बस्नु पर्थ्यो। जसरी एकचोटि प्रभाकर जनार्दन शर्मा बस्नुभएको थियो, निर्दोष भए फेरि आएर कुर्सीमा बस्दा हुन्थ्यो, त्यो किन गर्नु भएन? हामीलाई के शङ्का लाग्छ भने नैतिकता सकिएर हो कि अथवा दामासाहीमा भेटेर हो। त्यो छानबिन नबनेकोमा आपत्ति छ। अर्को कुरो तपाईँलाई सिरियस कुरो म भनिदिउँ, नेपाली चेलीहरू गल्फतिर इभन युएईतिर घरमा बन्धक राखिँदा रहेछन्। त्यहाँका साउजीहरूले आएर यसको मोल यति, यसको मोल यति भनेर घरमा लाने, श्रम शोषण गर्नेदेखि यौन शोषणसम्म गरिरहेका छन् र आफ्ना छोराछोरीलाई बिक्री गर्न यो सरकारलाई लाज लाग्छ कि लाग्दैन? यो सबै कुरा देख्दाखेरि, भ्रष्टाचार गरेको देख्दाखेरि, भ्रष्टाचारीहरूलाई पुरस्कृत गरेको देख्दाखेरि यो व्यवस्थाप्रति मलाई यस्तो आक्रोश छ। अहिले त म के भन्न थालेँ भने बरु यसो यो सबै पीडा खपेर सुत्न नसक्नुभन्दा म मेरो नेपाली सेनाप्रति गौरव गर्छु, गर्व गर्छु मेरो सेनाप्रति। म सम्पूर्ण हाम्रा सुरक्षा निकायप्रति गौरव गर्छु, गर्व फिल गर्छु। सेनाले सत्ता लिएर को गरेर सेनाले सत्ता चलाइदिए पनि हुन्थ्यो भन्ने नेपाली सेनासँग मेरो विनम्रतापूर्वक अनुरोध छ।
यो सेनाले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ भन्ने तपाईँको?
सेनाले चाह्यो भने किन सक्दैन? सेनाले सिरियसली चाह्यो भने हाम्रो सेना भनेको उत्कृष्ट सेना हो। हाम्रो सुरक्षा निकाय भनेको निष्फिक्री, उनीहरूले कसैको प्रभाव र दबावमा नपरिकन काम गर्न पाउने हो भने वर्ल्डका बेस्ट छन् हाम्रा सुरक्षा निकायहरू। त्यसकारण यस्तो साह्रो व्यथिति देखिराख्नु, जनताहरू टुलु टुलु बस्नुपर्ने, भ्रष्टाचार चाहिँ माथिदेखि तलसम्म भइराख्नुपर्ने, कोही अरबपति र खरबपति हुनुपर्ने, कसैका छोराछोरी चाहिँ बिक्री भएर अर्काका मुलुकमा जोखिमपूर्ण काम गर्दै राता बाकसमा फर्किनुपर्ने। कुनै पनि सरकारले आफ्ना छोराछोरी बिक्री गर्छ भने त्यो सरकारले जनतालाई माया गरेन। त्यसकारण नेपाली सेना भनेको हाम्रो सेना हो। त्यसकारण सेनाले बरु सर्लक्क सत्ता लिइदिए हुन्थ्यो भनेर म पटक पटक अनुरोध गर्न चाहन्छु कि सरकार सुध्रियोस्, राम्रो गरोस्, ठिक छ, तर सुध्रिने छाड छैन। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि निकालेपछि भाङ्गिहाल्छ, त्यस्तो पो देखियो यहाँ त।
अब जस्तो गृहमन्त्रीले निर्मला पन्त केसलाई फेरि नयाँ सिराबाट छानबिन हुन्छ भन्नुभएको छ होइन, त्यो विश्वास तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर हजुर, मलाई एक केस पनि विश्वास लाग्दैन। किन भनेर सोध्नु, त्यही निर्मला पन्तको क्षेत्रबाट उहाँले चुनाव जितेको हो।
किन?
उहाँले पहिला जब निर्मला पन्तको रेप गरेर घाँटी थिचेर के के गरेर मारेर उखुबारीमा फालियो नि, जब त्यो बेलामा अहिलेको गृहमन्त्री अनसन बसेर निर्मला पन्तको हत्यारा निकाल भनेर अनसन बस्ने मान्छे हो। जब उहाँ गृहमन्त्री बन्नुभयो, बनेकै दिन उहाँले छानबिन गर्नु पर्थ्यो कि पर्दैन थियो? छानबिन समिति उच्च स्तरको, अहिले नयाँ सिरा भन्नुहुन्छ नि, उहाँको नयाँ सिरा केही पनि होइन। नयाँ सिरा भएको भए देशको सबैभन्दा टप क्लासको फरेन्सिक डक्टर राख्नु पर्थ्यो, बाहिरबाट टप टप खालका फरेन्सिक एक्सपर्टहरू मगाउनु पर्थ्यो, इन्भेस्टिगेसनमा सहयोग पुर्याउने टिमहरू बोलाउनु पर्थ्यो, नेपालका टप टप ब्रिलियन्ट ब्रेनहरूलाई युज गर्नु पर्थ्यो र खोजीनीति गर्नु पर्थ्यो। सजिलै पत्ता लाग्छ। त्यो निर्मला पन्तको कट्टु पखाल्न लगाउने अर्डर कसले दियो? खोजी त्यहाँबाट सुरु गर्नुपर्छ। त्यहाँ धेरै कुरा छन् अरू पनि। त्यसकारण उहाँले चाहिँ अहिले के गर्नुभएको हो भने भिजिट भिसामा जसले नैतिकताको आधारमा राजीनामा दिएन उसले चाहिँ अहिले आफ्नो चुनावी क्षेत्रमा जान लाज भयो। त्यसकारण नयाँ सिराबाट मैले थालेको थिएँ, अब पत्तै लाउन सकेनन् भन्ने अथवा अल्झाइदिने र फेरि पछि गएर भोट माग्ने, नभए त लाज हुने भयो, जमानत जफ्त हुने भयो। त्यसकारण यो भोटको राजनीति के हो कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। होइन भने को को मान्छे बस्दाखेरि पत्ता लाग्छ भन्ने कुरो सोध्नु न, म भनिदिन्छु। यो यो गर्यो भने पत्ता लाग्छ भनेर म भनिदिन्छु। जिम्मेवारी साँच्चै भन्नुहुन्छ भने ल प्रोफेसर डाक्टर सुधांशु शर्मा, म लगायतको केही अरू 5-7 जना मान्छे दिनु र तपाईँहरूको मैले भनेका मान्छे दिनु, म एक हप्ता दुई हप्ताभित्रमा रेप गर्ने मान्छे तपाईँको अगाडि खडा गरिदिन्छु। ओपन च्यालेन्ज भयो गृहमन्त्रीलाई। अर्को सिराबाट तपाईँले खोज्न इन्भेस्टिगेसन थाल्नु भएको भए ल गर्नु, होइन भने तपाईँको अर्को सिराबाट थालिएको इन्भेस्टिगेसन जनतालाई छारो हाल्ने र फेरि भोट माग्ने मेलो मात्रै हो भन्ने मलाई चाहिँ कता कता लाग्छ।
अहिले जसरी कुलिङ पिरियडको कुरा पनि आएको छ होइन सर, यो कुलिङ पिरियडमा जसरी छेडखानी गरिएको छ यो कति गम्भीर रूपमा हेर्नु भएको छ?
हजुर हजुर, यो गम्भीर रूप छ। यसबाट दुई चारजना मान्छे जेल जान्छन्।
त्यति गर्दा मात्रै यो समस्या दीर्घकालीन रूपमा
दीर्घकालीन त धेरै कुरा छन् गर्नुपर्ने, मैले छोटकरीमा तपाईँलाई जवाफ दिएको, सर्टकटमा जान खोजेको हो। यो सिरियस कुरा छ, यसलाई हल्का रूपमा नलिउँ। हुन त नेपालमा सबै कुरा आउँछन् जान्छन्, एउटा पछि अर्को अर्को, यो 40-50वटा काण्डहरू भएका छन् क्या नेपालमा। काण्डै काण्ड, काण्डै काण्ड, काण्डै काण्ड त भए। 47 सालदेखि अहिलेसम्म हेर्ने, 46 सालदेखि अहिलेसम्म हेर्ने हो भने कति काण्ड भए भए। इभन गणतन्त्र आइसकेपछि पनि काण्डै काण्डले छोपियो मुलुक। नेपाली जनताहरू ऋणको भारीमा चुर्लुम्म डुबे, केही केही मान्छेहरू मोटाएर फुट्न लागे। जसरी तराईतिर भ्यातलुङ भन्ने हुन्छ क्या एउटा जुको, त्यो भ्यातलुङले यति रगत चुस्छ, चुस्ता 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 पेट्टै भुँडी फुटेर मर्छ र रगत छादेर मर्छ। त्यस्तो त्यस्तै भएर कोही मोटाउने, कोही चाहिँ आफ्नै छोरी कहिले आउँछ, श्रीमती कहिले आउँछ, आफ्नो काखाको सन्तान कहिले आउँछ भनेर आमा बाउ रोएर बस्ने, उहाँहरू मोज गर्ने अनि सर्ट सर्ट भिजिट भिसामा बिक्री गर्ने र आफ्ना छोरीचेलीलाई उहाँ श्रम शोषणदेखि कुटाइ खानादेखि लिएर हुँदा हुँदा यौन शोषणका कुराहरू पनि छन्। यो कुरा सुन्दाखेरि डाक्टर रामप्रसाद उप्रेती चैनले सुत्नै सक्दैन, माया लाग्छ।
जस्तो यो जति पनि व्यथितिहरू देखेर तपाईँले अघि नेपाली सेना कु गरेर भए पनि सत्ता आफ्नो हातमा लगिदियोस् भन्ने,
लगेर शान्ति सुरक्षा गरिदियोस्, भ्रष्टाचारीहरूका फाल खोलेर जाकिदियोस् मुलुक, अनि सबै स्थिति बसेपछि अनि बरु सत्ता छोडिदिए हुन्छ। अहिलेलाई चाहिँ यसो हेर्दाखेरि झन् कुनै पनि काण्डको मान्छेहरू भनौँ न, यहाँ त कस्तो देखियो भने यो त यस्तो भयो, ए बाबा संसारले हामीलाई थुक्न थाल्यो।
हुँदा हुँदा अमेरिकाको राष्ट्रपतिले नि भनौँ this is fraud भनिदिइसक्यो त। कसैले फ्रड भन्यो भने कस्तो लाग्छ? अरू राष्ट्रहरूले हामीलाई के भन्न थाले भने नेपाल यस्तो मुलुक हो जहाँ उसले आफ्ना जनतालाई सेटिङ गरेर पैसाका लागि बिक्री गर्छ भनेर हामी बदनाम भयौँ। म त विदेशमा गइराख्नुपर्छ, अरू युनिभर्सिटीमा पढाइराख्नुपर्छ, संसारभरि मेरो लिङ्क पनि छ, लाज हुन्छ मलाई, म सुत्न सक्दिनँ। मेरो सरकारले राम्रो गरिदिएको कुरा पो मलाई मनपर्छ त, मेरो मुलुकको जय जयकार भएको पो मनपर्छ त, मेरो मुलुक बदनाम भएको, मेरी छोरी चेलीहरू बिक्री भएर रुँदै गरेको कुरा डाक्टर रामप्रसाद उप्रेतीले खप्नै सक्दैन। उसको मुटुमा बाण पर्छ क्या, बाण। म संवेदनशील मान्छे हो, म मुलुक प्रेमी र शान्ति प्रेमी मान्छे हो।
सेनाको सम्बन्धमा साँच्चै त्यो तपाईँले जसरी परिकल्पना गर्नुभयो नि, त्यो सम्भावना छ त?
हजुर, किन छैन, किन सम्भावना छैन? सेनाले पनि त नेपाललाई माया गर्छ। साह्रै नै व्यथिति भयो, मुलुक नै सकिने भयो, घरमा आगो नै लाग्यो भने सेनाले दमकल लिएर आउनुपर्छ कि पर्दैन? कि घर जलिसकेपछि खरानी भइसकेपछि चाहिँ पानी बिनाको दमकल ल्याउने हो? त्यसकारण हिम्मत गर्नु पर्यो। देशमा व्यथिति भयो भनेर भ्रष्टाचारीहरूलाई अलिकति सजग गर्नु पर्यो, होइन भने सेना चुप्प लागेर बस्दैन, मुलुकमा छोराछोरी बिक्री गरेर रुवाबसी भएको देख्न सक्दैन। 80 लाख युवा बिक्री भए, भिजिट भिसामा सेटिङ गरेर 7 लाख बिक्री भएका छन्, यो कुरा भएन भन्न सेनाले सक्नुपर्छ। सेनाले हिम्मत गरिदिनुहोस्, नेपाली जनताको सेना हो, हामी जनताको साथ छ। सेनाले यदि अर्डर दिने हो भने हामी सबै नेपालीहरू नै सेना बन्न तयार छौँ, उहाँहरूलाई सपोर्ट गर्न तयार छौँ। उहाँहरूले डराउनै पर्दैन नि, माथिको अर्डरै मात्रै पर्खिनुहुन्छ अनि माथि अर्डर दिने मान्छेले चाहिँ मुलुक सक्न आँटो भने के तपाईँ त्यही अर्डरै मात्रै पर्खेर सलोट मात्रै गरेर बस्ने हो र? तपाईँको पनि त्यो एउटा स्वाभिमान होला नि।
सेनाले कु गर्नको लागि स्थिति त्यति गम्भीर भइसकेको आकलन सेनालाई छ होला कि छैन होला त, जो तपाईँले महसुस गर्नुभएको छ?
सेनालाई त्यो आकलन छ, देशमा व्यथिति भयो, भ्रष्टाचारी भयो, जनताले दुःख पाए, बिक्री भए भन्ने आकलन चाहिँ छ। तर अब हाम्रो कानुनले, संविधानले अब त्यो सेना परिचालन गर्ने एउटा नियम कानुन बनाएको हुनाले त्यसलाई फलो गरेर डिसिप्लिनमा बसेको हो। तर मुलुक साँच्चीकै क्राइसिसमा गयो, मुलुक सकिने स्थिति भयो, मुलुक कोल्याप्स हुनेवाला छ। कसै कसैले भारतमै गाभिदिउँ भन्नेवाला पनि छन्। कतै यहाँ धेरै कुरा हुँदैछ क्या, यहाँ मुलुक सकिने स्थिति मैले चाहिँ देखेँ। त्यो भएको हुनाले सेनालाई मेरो अनुरोध मात्रै हो, विनम्रतापूर्वक अनुरोध हो, सदा सर्वदाका लागि तपाईँले शासन सत्ता लिनुहोस् भनेको पनि होइन, कमसेकम सर्टेन पिरियडको लागि लिएर स्थिति बसाएर मुलुकमा शान्ति सुरक्षाहरू भएपछि ह्यान्डओभर गर्दा हुने खालको एउटा चाहिँ राष्ट्रिय सरकार बनोस् न, अनि त्यो राष्ट्रिय सरकारलाई चाहिँ ह्यान्डओभर गर्ने गरी सेनाले त्यसो गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ कता कता अनुरोध मात्रै हो।
नेपाली सेनालाई तपाईँले भने जस्तो सत्ता आफ्नो हातमा लिनको लागि वैदेशिक शक्तिहरूको कस्तो रहनुपर्छ समर्थन?
हजुर,
त्यो
वैदेशिक समर्थन पनि रहनुपर्छ। जहाँसम्म लाग्छ नेपालमा हाम्रा नेताज्यूहरूले, दल विशेषहरूले के के गरेका छन् भन्ने कुरो अमेरिकाका डोनाल्ड ट्रम्प भनेको शक्तिशाली राष्ट्रपतिज्यूलाई पनि थाहा छ, सी जिनपिङलाई पनि थाहा छ, उताका राष्ट्रपतिज्यूलाई, भारतका राष्ट्रपति लगायत मोदीजीहरूलाई पनि थाहा छ, पुटिनलाई पनि थाहा छ, संसारभरिलाई थाहा छ। त्यसकारण यस्तो व्यथिति हुनु र आफ्ना छोराछोरी बिक्री गरेको अवस्था भएको हुनाले, भ्रष्टाचार मौलाएको हुनाले, भ्रष्टाचारीहरू पुरस्कृत भएको हुनाले सेनाले लियो भन्ने कुरामा समर्थन पाउनुहुन्छ।
नेपाली जनताले समर्थन गर्ने स्थिति छ।
ताली बजाउँछन्, दीपावली गर्छन्। ल भोलि नै हिम्मत गरोस् त, प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीको मुखमा सरस्वतीको बास छ भनेर मान्नु तपाईँले। भोलि नै ल अहिलेको यो व्यथिति देख्दा झ्याप्पै पारेर सेनाले लिदियो भने दीपावली गर्छन् जनताले, दीपावली। एउटा दुर्गा प्रसाईले उठाउँदाखेरि त मेचीदेखि महाकालीसम्म जनता जराक जुरुक उठेर गणतन्त्रको जगै हल्लाएर गणतन्त्र दुर्गाको त नामै सुन्दाखेरि पनि सरकार थरर काम्ने स्थिति छ। भनेपछि सेनाले नि झ्याप्पै पारिदियो भने त सिद्धिगयो नि कुरो।
राज संस्थाको चर्चा थियो,
हजुर,
त्यो चर्चा किन सेलायो सर?
कहाँ सेलाएको छ र? अहिले मन्द भएको नदेखिएको भित्रभित्रै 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 नेताहरूले यसै यसै गर्दै गए भने बरु एउटा राज संस्था होस् भन्ने लाइनमा गएका छन्। मलाई चाहिँ के लाग्छ भने हाम्रा नेताजीहरूले पनि हामीले अब गणतन्त्र यो पार लाउन सकेनौँ, बरु बुझाइदिउँ भन्ने मनस्थितिमा गएका छन् भन्ने कता कता सुनेको छु।
त्यो स्थिति नेताहरूले
उहाँहरूले अब रियलाइज गर्नुभयो, किनभने 62-63 सालमा समझदारी गरेकै थियो। यो कुरो पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यूले कतै भन्नुभएको छ, राज संस्थाप्रति अन्याय भयो है भन्ने कुरो भन्नुभएको छ। नेपाली काङ्ग्रेसको शेखर कोइराला लगायतको टिमले मुलुकमा संवैधानिक राजा र प्रजातन्त्र बीपीको लाइनमा जानुपर्छ भन्नुभएकै छ। अरू थुप्रै राजावादी संस्थाहरू छँदैछन्। त्यसो भएको हुनाले सम्भावना छ, टर्कारो सम्भावना छ। दिन कहिले हो म भन्न सक्दिनँ, सम्भावना चाहिँ देख्छु।
अहिले पार्टीभित्र पनि आन्तरिक राजनीति एकदमै
तनावपूर्ण छ नि,
तनावपूर्ण छ। त्यसमा साँच्चै आन्तरिक हो या बाह्य के देख्ने
होइन? यसमा चाहिँ अब दुवै पनि हुन्, दुवै अब धेरै दृष्टिकोणले चाहिँ नेपालमा बाहिरको इन्फ्लुएन्स पर्छ, बाहिरी शक्तिले नै नेपालमा चलखेल गर्छ भन्ने कुरो मान्यता छ। वेस्टर्न पावरले पनि खेल्छ, उत्तरीले पनि छिमेकीले पनि खेल्छ, दक्षिणी छिमेकीले पनि खेल्छ। धेरै जस्तो चाहिँ दक्षिणी छिमेकीले नै, किनभने उनीहरूले भनिसके, क्लियर कट कुरो भनिसके, हामीहरूले नि जनयुद्धताका प्रचण्डजीहरूलाई संरक्षण दिएर सुरक्षा दिएर पालेर राखेको, युद्धको तालिम दिएको, हतियार सप्लाई गरेको उनीहरूले पनि भने। त्यही बेलाका हिँडेका भरत दाहालजीले त भनि नै सक्नुभयो, लखनऊतिर उहाँहरूको मिटिङ हुँदाखेरि सुरुवाती दिनमा वरिपरि इन्डियन सेना लगायतको सुरक्षा घेरा देखेपछि यो खतरनाक खेल रहेछ भनेर उहाँले माओवादीको जनयुद्ध सुरुमा जोइन गर्नु भएन। जिउँदो प्रमाण भनेको भरत दाहाल हो। सबै इतिश्री उहाँलाई थाहा छ, उहाँको इन्टरभ्यू पनि मैले सुनेको छु, पर्सनल्ली पनि कुरो गरेको छु। त्यसकारण उनीहरूले नि भने, हामीहरूले उनीहरूले नि ल्याइदिएको यो बहुदलीय यो 46 सालको भनिन्छ नि, उनीहरूले नि ल्याएको गणतन्त्र उनीहरूकै, उतै बसेर हतियार लिएर तालिम लिएर उतैबाट आएको, उनीहरूकै आशीर्वाद भएको हो। र नेपालको राजवंश चाहिँ सत्यानाश चाहिँ हामीले गराएको भनेर उनीहरूले क्लेम गरिसके र अथेन्टिक मान्छेले गरेको हुनाले सबै यो राज संस्थाप्रतिको कुरा उता जान्छ। यहाँ मुलुकमा भ्रम कसैले नपारे हुन्छ, दाजुमारा भाइमारा भनेर कसैले दोष नलगाए हुन्छ, किनभने भोलिपल्ट नै बाबुराम भट्टराईको कान्तिपुरमा आर्टिकल छापिएको छ, यो कुरो उहाँहरूलाई पूर्व जानकारी थियो भन्न सकिन्छ। दाजुमारा र भाइमारा भन्ने कहिले, अनि बिहाको चक्करमा दिपेन्द्रले हानेर मारो भन्ने कसैले त्यो केही पनि होइन। दिपेन्द्रलाई पनि मारे, अरूलाई पनि मारे, एक दुईजनालाई बचाए, एक दुईजनालाई किन बचाए भन्दा उनीहरूका टाउका हाल्न पाइयो नि त, नेपाली जनताको आक्रोश चाहिँ उनीहरूको टाउकामा हाल्न पाइयो भनेर यो ठुलो गेम छ क्या यहाँभित्र। त्यसकारण वेस्टर्न पावरले पनि यहाँ इन्फ्लुएन्स गर्छ, दुवै छिमेकीहरूले पनि यहाँ इन्फ्लुएन्स गर्न सक्छन्, फार अमेरिकाको पनि नेपालमा भयङ्कर प्रभाव पर्न सक्छ। हामी चाहन्छौँ नेपाली जनताको मात्रै प्रभाव परोस्, छिमेकीहरूसँग सद्भाव होस्, हामी कसैको विरोध गर्दैनौँ, हामी शान्तिपूर्ण भगवान बुद्धको देशमा जन्मेका मान्छे शान्तिका कुरा गर्छौँ, वसुधैव कुटुम्बकम भन्छौँ, हाम्रो सिद्धान्त चाहिँ त्यस्तो हो।
पूर्व नवयुवराज हृदयेन्द्र शाहको जो भलक जुम्लाबाट त्यो दृश्य साँच्चै हजुर गणतन्त्रको जग हल्लायो भन्ने तरिकाको विश्लेषण आयो, त्यसमा सत्यता थियो?
हजुर हजुर हजुर, उहाँ गणतन्त्रको जग हल्लाउन जानुभएकै होइन, अमेरिकामा पढ्दै गरेको भर्खर 23 वर्षको बालक 24 वर्ष लागेको क्रममा यसो मुलुक कस्तो रहेछ हेरौँ भन्ने जिज्ञासा हुन्छ नि त। म पनि जुम्लामा 2 वर्ष बसेको मान्छे हो। जुम्ला भनेको पृथ्वीको स्वर्ग हो, भूस्वर्ग भनिन्छ। अनि त्यो भूस्वर्ग हेर्न जान मन लाग्यो होला, अनि उहाँ यसो जानुभयो, गएर त्यहाँ यसो बर्थडेको लागि सामान्य ठाउँमा यसो एउटा चाहिँ केक काटेर केकको टुक्रा खाएर कति मिठो राम्रो लाग्यो मलाई, मेरो फेभराइट भन्नुभयो। टिला नदीमा बसेर कति राम्रो भन्नुभयो। टेक्निकल स्कुलतिर गएर, राजा महेन्द्रका पालामा बनेको टेक्निकल स्कुल हो त्यो, बाटो कसरी बने होलान्, टेक्निकल स्कुल कसरी बने होलान्, राजा महेन्द्रलाई गाली गर्न मात्रै सिकाएको छ नेताहरूले, भ्रम छर्न सिकाइदिएको छ। उहाँले हेर्नुभयो र जुम्लालाई विश्वभरि पुर्याउनु भयो, जुम्ला मात्रै होइन सम्पूर्ण कर्णालीलाई विश्वभरि पुर्याउनु भयो।
यसो हेर्दाखेरि क्युट, असाध्यै क्युट, सोबर, एकदम जेन्टल हाम्रो नवयुवराजलाई म धेरै धेरै माया पनि गर्छु, शुभकामना पनि छ।
उहाँको आलोचना पनि गर्ने नेताहरू पनि निस्के होइन?
होइन, त्यो आलोचना भनेको चाहिँ ईर्षाले हो। अब चाहिँ हाम्रो केही नलाग्ने भयो, सूर्यका अगाडि हामी दियो पनि भएनौँ भनेर त्यो पीडा बोलेको हो, त्यसको केही अर्थ छैन। हाम्रो नवराज भनेको त यो अहिलेको पृथ्वीमा त्योभन्दा राम्रो मान्छे होला जस्तो मलाई लाग्दैन। एजुकेटेड, सोबर, सबैसँग मिल्ने र मुलुकलाई माया गर्ने र कर्णालीलाई एकैचोटि विश्वभरि पुर्याउन सक्ने वाउ भन्छु म त।
अब तपाईँ यो देशको व्यथिति होइन, भ्रष्टाचार, यो कुशासन, यी सबै कुराहरूलाई नियन्त्रण गर्नको लागि, देश बनाउनको लागि सेना पनि भन्नुभयो, राज संस्था पनि त्यत्तिकै महत्त्वको रूपमा हेर्नुहुन्छ। यो दुईटा मध्ये एउटा छान्नुहोस् त सर, के छान्नुहुन्छ?
होइन, म अहिलेलाई चाहिँ किनभने मैले चाहेको भनेको चाहिँ सबै मिलेर सबै नेपाली जनताले चाहे भने मात्रै राजा आउने हो। राजाले पनि भनिसकेका छ, सबै नेपाली जनताले आऊ भन्दा मात्रै आउँछु, नभए म आउँदिनँ भन्ने कुरा भएको हुनाले कोही कोही दल विशेषहरूले पनि त भन्नु पर्ला नि, त्यहाँ झै झगडा गराउन चाहेको छैन र मारकाट पनि चाहेको छैन, एउटा घाउ पनि नलागोस् भन्ने इरादा बुझियो। त्यसकारण त्यसरी हस्तक्षेप गरेर राजाको आउनुहुन्न, नेपाली जनताले नै हामीलाई आवश्यकता पर्यो भन्नु पर्यो, सबैले अनुरोध गरेको खण्डमा मात्रै आउने कुरा छ। त्यो पनि संवैधानिक रूपबाट, राजतन्त्र अथवा अटोक्रेटिक निरङ्कुश राजा होइन, संवैधानिक राजा जस्तो अरू मुलुकमा राजाहरू हुन्छन् त्यस्तै त्यस्तै टाइपको राजा मात्रै आउने कुरा हो, हामीले बुझेको र सबैले बुझेको। तर अहिले चाहिँ राजा आएर सेना चलाउनु भन्दा सेनाले नै पावर लिएर मुलुकमा चाहिँ एउटा राष्ट्रिय सरकार जस्तो बनाएर शान्तिपूर्ण सबै कुरा स्थिति बनेपछि जनताले नै रियलाइज गरेर अभिभावकको रूपमा एउटा कुरो तपाईँलाई म यतिका धेरै मिडियालाई म मजाले भनिदिन्छु, एज it is राखिदिनु। हाम्रो शरीरमा एउटा मेरुदण्ड हुन्छ क्या पछाडिपट्टि, त्यसलाई भर्टिब्रल कोलम भन्छ। म एनाटोमिस्ट हो, अङ्ग्रेजी भाषामा अथवा मेडिकल साइन्समा भर्टिब्रल कोलम भन्छ क्या, मेरुदण्ड। मेरुदण्ड छैन भने म डल्लो पर्छु। घरमा पनि एउटा खाँबो चाहिन्छ घरलाई, घर अड्याउनको लागि। अहिले नेपालको मेरुदण्ड को हो? अहिले घरको खाँबो को हो? मलाई तपाईँले भन्नु। खाँबो पनि छैन, मेरुदण्ड पनि छैन र मेरुदण्ड बन्न सक्ने ल्याकत राख्ने नेता पनि छैन। त्यसकारण मेरो मुलुक सकिन लाग्यो भनेर मैले सेनालाई अपिल गरेको, मैले त्यसै अपिल गरेको होइन, लहरका भरमा अपिल गरेको होइन। पहिला शान्ति सुव्यवस्था कायम गरौँ, मियोको रूपमा र अभिभावकको रूपमा राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री जनताले छानौँ, देशभरिबाट प्रधानमन्त्री छानौँ, प्रादेशिक संरचना जरुरी छैन झिकौँ, भ्रष्टाचारीलाई कोचौँ, न्याय प्रणालीहरू र हाम्रा सबै संवैधानिक निकायहरूले निष्फिक्री काम गर्न पाउन्, सुरक्षा निकायहरूले निष्फिक्री काम गर्न पाउन्, एउटा साँच्चीकै राम्रो रोल मोडलको एउटा व्यवस्था ल्याउन हामीले के भएको छ र? सिङ्गापुर बन्यो बाबा, सिङ्गापुर बन्यो, अरू धेरै कन्ट्रीहरू बनेका छन्, त्यही खाडी पनि बन्यो। त्यहाँ त एउटा ज्याकेटका लागि, लुट्नका लागि गोली हानेर मारेर ज्याकेट लगाउँथे, रोटी खान्थे, केही पनि थिएन। त्यस्तो त अहिले स्वर्ग जस्तो बन्यो। प्रकृतिले यति कुरा सबै दिएको छ नेपालमा, केही माग्ने कुरै छैन। यो चाहिँ किन बन्दैन?
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि मनमा लागेको कुराहरू यतिका धेरै मिडियाहरूमा बोल्न पाएँ, धेरै धेरै धन्यवाद दिन्छु र नेपाल आमाको जय होस् भन्न चाहन्छु। सबै नेपाली मिलेको देख्न पनि चाहन्छु।